पैसा पैसा पैसा, जति पैसा कमाए पनि पुग्दैन, आखिर कहाँ जान्छ पैसा? यही कुरा हामीले अगाडिको भिडियोमा पनि चर्चा गरेका थियौँ। हामीले दुःख गरेर कमाएको पैसा कहाँ जान्छ भनेर कुरा गरेका थियौँ। एकपटक त्यसलाई रिपिट गरौँ। हामीले काठमाडौँमा कलङ्कीबाट एयरपोर्ट पुग्न कति खर्च लाग्छ भन्ने उदाहरण लिएका थियौँ। आखिर कलङ्कीबाट एयरपोर्ट पुग्न कति खर्च लाग्छ? यसको उत्तर हो, तपाईको कमाई जति छ त्यही अनुसारको खर्च लाग्छ। बसमा जानुभयो भने 25 रुपैयाँ लाग्छ, अनलाइन बाइक बुक गर्नुभयो भने 150 रुपैयाँ लाग्छ र ट्याक्सीमा जानुभयो भने 1500 रुपैयाँ लाग्छ। एकै ठाउँमा पुग्नको लागि पनि अलग अलग मान्छेलाई अलग अलग खर्च लाग्छ। यहीबाट थाहा हुन्छ कि हामीले दुःख गरेर कमाएको पैसा कहाँ जान्छ। जति कमाए पनि कहिल्यै पुग्दैन, सधैँ थोरै नै हुन्छ। यसको कारण यही हो, जब हामीले पैसा कमाउन थाल्छौँ तब केही नसोची आफ्नो स्ट्यान्डर्ड बढाउँछौँ। स्ट्यान्डर्ड बढेपछि त्यसलाई मेन्टेन गर्नको लागि पैसा चाहिन्छ। पैसा थोरै हुने भएपछि हामीले आफ्नो कामको समय बढाउँछौँ र निकै परिश्रम गरेर दिनरात पैसा कमाउँछौँ। यसरी कमाएको पैसा फेरि हामीले केही नसोची खर्च गर्छौँ अनि फेरि पैसाको अभाव हुन्छ। यसरी यो प्रक्रिया सधैँ चलिरहन्छ। अन्तिममा हामी फ्रस्ट्रेट हुन्छौँ अथवा दिक्क हुन्छौँ। अनि जब हामीले आफ्नो उमेर गएको थाहा पाउँछौँ र जति पैसा कमाए पनि पुग्दैन भन्ने बुझ्छौँ, तब हामीले आफैलाई असफल व्यक्ति भएको ठान्छौँ। मैले जिन्दगीमा केही गर्न सकेन, मैले जीवनमा भने जति पैसा कमाउन सकेन, यस्तै प्रकारको सोच हाम्रो मनमा आउँछ। हामीले आफैलाई कोस्छौँ र आफैप्रति हीन भावना राख्छौँ। तर हामीलाई यो थाहा हुँदैन कि हामी पैसाको चक्रमा फसेका थियौँ। जति पैसा कमाए पनि खर्च गर्थ्यौँ। जब पैसाको अभाव हुन्थ्यो त्यति बेला मिहिनेतका साथ काम गर्थ्यौँ र कमाएको पैसा फेरि त्यसै गरी खर्च हुन्थ्यो। हाम्रो पैसा कहाँ जान्छ भनेर म तपाईलाई एउटा उदाहरण दिन्छु जुन एकदमै प्र्याक्टिकल छ। काठमाडौँमा तपाईले होटेलमा गएर एक छाक खाना खानुभयो भने त्यसको मूल्य धेरैमा 150 रुपैयाँ छ र रेस्टुरेन्टमा गएर एउटा पिज्जा र कोक खानुभयो भने त्यसको मूल्य कमसेकम 550 रुपैयाँ पर्न आउँछ। अब प्र्याक्टिकल रूपमा सोच्नुहोस्, पिज्जा एउटा फास्ट फुड हो, यो शरीरको लागि पनि स्वास्थ्यजनक हुँदैन। पिज्जा खाएर अगाउन पनि अगाइँदैन, तर त्यसको मूल्य हामीले खाने खानाको 4 गुणा बढी छ। अब दाल भात तरकारीको कुरा गर्ने हो भने यो सस्तो पनि छ, स्वास्थ्यलाई पनि फाइदाजनक छ र हामीलाई नभई पनि हुँदैन र वास्तवमा हाम्रो खाना संसारको सबैभन्दा मिठो पनि छ। हाम्रो खानाको अगाडि त पिज्जा पनि फिक्का छ, तर पनि हामीले अलिअलि पैसा कमाउन थालेपछि त्यतैतिर लाग्छौँ जता लाग्न अनावश्यक छ। घरको खाना छोडेर रेस्टुरेन्टतिर लाग्छौँ। एकै छाकमा 5000, 10,000 र बढीको बिल बनाउँछौँ। रेस्टुरेन्टको बिल तिरेपछि हामीसँग केही मात्रामा भए पनि पैसाको अभाव त हुन्छ र त्यसलाई पुरा गर्नको लागि कडा परिश्रम गर्न तयार हुन्छौँ अनि नेपालमा अवसर छैन भन्दै विदेशमा गएर जे पनि गर्न तयार हुन्छौँ। यसरी जबसम्म हामीले पैसाको सिस्टमलाई बुझ्दैनौँ तबसम्म पैसाले हामीलाई घुमाइरहन्छ। कहिले के काम गराउँछ र कहिले कहाँ कुन ठाउँमा पुर्याउँछ हामीलाई थाहा हुँदैन। अब प्र्याक्टिकल कुरा गरौँ, तपाईको पैसा कहाँ जान्छ भनेर। बजारमा तपाईले 50,000मा राम्रो र क्वालिटीको मोबाइल किन्न सक्नुहुन्छ, तर तपाईले 50,000मा 1 लाख थपेर 1.5 लाखको आइफोन नै किन्नुहुन्छ। तपाई आइप्याड, ट्याब्लेट, ल्यापटप जस्ता ग्याजेटहरूमा शौखिन हुनुहुन्छ। दराजभरि कपडा हुँदाहुँदै पनि अरू कपडाहरू किन्नुहुन्छ। दुःख गरेर पैसा कमाउनुहुन्छ अनि रातिमा बियर अथवा रक्सी पिउनुहुन्छ। छिनछिनमा चिया र चुरोट चाहिन्छ। बर्थडे जस्तै अरू इभेन्टहरूमा पार्टी दिनुहुन्छ र केही नसोची पैसा खर्च गर्नुहुन्छ। कतै जानु पर्यो भने पहिला आफ्नो कम्फर्टेबलको बारेमा सोच्नुहुन्छ अनि बस छोडेर ट्याक्सी या प्लेन चढ्नुहुन्छ। तपाईको कमाइको स्रोत एउटा मात्रै छ, या तपाई विदेशमा गएर पैसा कमाउनुहुन्छ र त्यही कमाइमा भर परेर आफूलाई मन लागे जति खर्च गर्नुहुन्छ भने सोच्नुहोस्, तपाईको भाग्य बदलिनेवाला त छैन, तर तपाईलाई भविष्यमा ठूलो सङ्कट आइपर्नेवाला छ र तपाईको लक्ष्य भनेकै असफलता र डिप्रेसन हो। किनकि यस्तो चिजहरूमा पैसा खर्च गर्नुहुन्छ भने तपाईले अन्तिममा पाउने भनेकै असफलता र पश्चाताप मात्र हो।
त्यसैले जीवनको अन्तिममा तपाईलाई एउटा सफल मान्छे भनेर आफ्नो परिचय बनाउनु छ भने यस्ता कुराहरूमा पैसा खर्च गर्न आजैबाट छोडिदिनुस्। तपाईले यो सोच्नुस् कि म कमसेकम पैसामा कसरी खुसी रहन सक्छु। पैसा खर्च गरेर मात्र त सधैँ खुसी रहन सकिँदैन। पैसाले खुसी त दिन्छ, तर त्यो क्षणिक हुन्छ। जबसम्म पैसा छ तबसम्म खुसी मिल्छ र जब पैसा सकिन्छ तब खुसी पनि सकिन्छ।